यसरी माथि श्रमदाताज्यूहरूले निरन्तर स्टिल डेक लगाउने काम जारी राख्नु भएको छ दर्शक महानुभावहरू।
अब चिसोहरू खाइँदैछ, अलिकति हर्ष पनि छ नि त, हर्ष उल्लास छ।
ए ओके, हजुर, हो पक्कै पनि होइन, खुसीको क्षण पनि हो यो होइन।
त्यसले गर्दाखेरि जति छिटो
होइन, आज यसलाई पारी नै पुऱ्याउँ, यो चाहिँ सकौँ नै भनेको छ कि।
हजुर।
त्यही भएर यो खाना भनेको त सम्झना पनि थिएन र भाइलाई सम्झाउनु भयो, फेरि भयो।
होइन, नट बोल्टो, त्यसले गर्दाखेरि अहिले गर्मी पनि छ, अनि त्यसले गर्दा बिस्तारै गर्दैछन्, गरिरहेको छौँ, रेस्टै नगरिकन। अब कहिले खाना।
हजुर।
दाइलाई एकदम मेरो सालुट छ, जय गोर्खा भन्छ। उहाँ त फेरि धरानको त फेरि अगुवा श्रमदाता पनि हो नि त होइन। उहाँ त फेरि ठ्याक्कै आइपुग्नु भयो होइन, हामीलाई त यस्तो।
दर्शक महानुभावहरू, यो काठा दुमलिङ खोला जहाँ झोलुङ्गे पुल निर्माण भइरहेको छ दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 मा, र यो माथि म तपाईँलाई अहिले यो झोलुङ्गे पुलदेखि मुनिको भागबाट देखाइरहेको छु। र अहिले काम हेर्नुहोस्, यो स्टिल डेक लगाउने काम आज बिहानबाट सुरु भएर अहिले निकै अगाडिसम्म बढिसकेको छ दर्शक महानुभावहरू। र अहिले खाना खाने टाइम हो, सम्भवतः हामी अहिले 4G डाँडाबाट पुगेर आउँदाखेरि, भिडियो अपलोड गरेर आउँदाखेरि उहाँहरू काम गरिराख्नु भएको छ। दिउँसोको 1 बजिसक्यो, सम्भवतः उहाँहरूले खाना खानुभएको छैन कि त्यो पनि बुझ्नुपर्नेछ। निरन्तर अहिले आइपुग्दाखेरि काम जारी छ। त्यहाँ हाम्रो धन वनिम दाई उहाँ नाच्दै पनि हुनुहुन्छ र यसरी यति माथि काम भइरहेको छ दर्शक महानुभावहरू। र धेरैजनाले यो सानो खोल्सा अथवा पानी छैन भन्ने खालको पनि कुराहरू गर्नुभएको थियो। म तपाईँलाई त्यही भएर अहिले तलबाट यो पुलको मुनि आएर यो भिडियो खिचिरहेको छु दर्शक महानुभावहरू। यति माथि छ पुल, हेर्नुहोस्, पुलको उचाइ निकै माथि छ, खोला तल छ। हिजो पानी परेर धमिलो थियो भने आज सङ्लो पानी बगिरहेको छ दर्शक महानुभावहरू। यो हिमताल अथवा माथि हिमाली क्षेत्रबाटै आएको पानी हो र अहिले यसरी माथि श्रमदाताज्यूहरूले निरन्तर स्टिल डेक लगाउने काम जारी राख्नुभएको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, म अझ पुलको नजिक अथवा खोलाको नजिक आइपुगेको छु। यहाँबाट ठ्याक्कै माथि हेर्न सकिन्छ, देख्न सकिन्छ। यहाँ माथि, यहाँ तल खोला, खोलाभन्दा माथि ठ्याक्कै अहिले उत्तरतर्फ स्टिल डेक जोड्दै जोड्दै जडान गर्दै गइराख्नु भएको छ श्रमदाताज्यूहरू। ल माथि यति माथि छ, ओहो ल हेर्नुहोस् यति माथि छ श्रमदाताज्यूहरू, श्रमदाताहरू। दर्शक महानुभावहरू, हामी कति तल छौँ ल हेर्नुहोस्, हामी यति तल छौँ दर्शक महानुभावहरू। यो खोला अझै तल छ, पानी बगिरहेको छ र यो माथि ल हेर्नुहोस् त, आम्मामामा ल हेर्नुहोस् दर्शक महानुभावहरू, कति माथि हुनुहुन्छ उहाँहरू। यसरी देख्न सकिन्छ। बिहान सुरु भएको काम अहिले पनि जारी छ। खाना सकेर मात्रै खाने हो भन्दै हुनुहुन्छ उहाँहरूले दर्शक महानुभावहरू। यति माथि उहाँहरू निरन्तर काम गरिराख्नु भएको छ। ल काम सकिन आँटेको छ, अब अलिकति बाँकी छ दर्शक महानुभावहरू यता। ल दर्शक महानुभावहरू, यसरी श्रमदाताहरू बिहान खाजा खाएर काममा जुटेपछि अहिले लगभग 1:15 1:30 बज्न आँट्यो। अहिले पनि निरन्तर काममै हुनुहुन्छ, स्टिल डेक जडान गरिराख्नु भएको छ। उहाँहरू खाना चाहिँ यो स्टिल डेक जडान कम्प्लिट गरेर मात्रै, सकेर मात्रै दक्षिणतर्फको जगबाट जोड्दै जोड्दै यता उत्तरतर्फको अब टावर नजिकै पुग्न लाग्नु भएको छ र यो काम सकेर मात्रै उहाँहरू खाना खाने भन्दै हुनुहुन्छ। र यहाँनिर यो पानी जुन छ, यो पानी निरन्तर बगिरहने पानी हो दर्शक महानुभाव। अहिले वर्षा लागेर मात्रै बगेको होइन, यो हामी आउँदाखेरि पनि, सर्वेमा आउँदाखेरि पनि यो पानी यत्रै थियो, अहिले पनि निरन्तर बगिरहेको छ। वर्षा हुँदा केही क्षणको वर्षा मात्रै यहाँ हिजो 10-15 मिनटको पानी पर्दाखेरि यहाँ यति ठुलो पानी आएको थियो, तर धेरैले यसलाई चाहिँ खोल्सा अथवा चाहिँ पानी छैन सुक्खा खोलामा भनेर कमेन्ट गरेको देख्छौँ, खिसी टिउरी गरेको देख्छौँ, तर त्यस्तो होइन दर्शक महानुभाव। यो हेर्न सक्नुहुन्छ कत्रो कत्रो ढुङ्गाहरू यहाँ चाहिँ खोलाले पल्टाएर ल्याइरहेको छ। यता पहिरोले बारीहरू, यो सबै खेतबारीहरू बगाइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो काठा तुमलिङ खोला जहाँ अहिले झोलुङ्गे पुल निर्माण भइरहेको छ। ल दर्शक महानुभावहरू, यो यतापट्टि जुन वाल उठ्दै गरेको भनौँ चौतारीको लागि होइन, यतिको काम बनिसकेको रहेछ दर्शक महानुभावहरू। अब यो यहाँ त हिजो नै बनिसकेको थियो र यतापट्टि धमाधम निकै परसम्म पुगिसकेको छ। अब उतापट्टि केही बाँकी छ अलिकति। यता हाम्रो विज्ञान मामा, यता पूर्ण भाइ भीमकुमार निरन्तर रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ। ल खतरा भीम भाइ, अब त के सकिन आँट्यो क्या हो? यताबाट हेर्दा त परै पुग्यो जस्तो देखिन्छ त।
अब लगभग 70% चाहिँ लगभग सकिएको भन्दा हुन्छ बिचमा।
सक्यो स्टिल डेक लगाउने काम।
हजुर, अब जाली लाउन बाँकी छ, त्यसलाई पुर्याएपछि फेरि निरन्तर काम त चलि नै रहन्छ।
ओहो ल हजुर, चलि नै रहन्छ। ओके ल, भने पछाडि आज खाना खाइएको छ कि छैन?
अहिलेसम्म त छैन, अब उहाँहरूले लाउँदै हुनुहुन्छ, मैले पुर्याइरहेको छु सामान, के कति बेला हुन्छ।
हजुर। ए आज काम सकेर मात्र खाना खाने भन्ने हो?
अब चिसोहरू खाइँदैछ, हजुर, अलिकति हर्ष पनि छ नि त, हर्ष उल्लास छ।
ए ओके हजुर। हो पक्कै पनि होइन, खुसीको क्षण पनि हो यो होइन।
त्यसले गर्दाखेरि जति छिटो सकिहाल्न पाए त कस्तो झन् आनन्द हुन्छ होइन, त्यो सबै छ।
हजुर। हो दाजु, दाजु के छ, खाना नखाने हो आज?
यस भाइ, मेरो भाइ होइन, आज यसलाई पारी नै पुऱ्याउँ, यो चाहिँ सकौँ नै भनेको छ कि।
हजुर।
त्यही भएर यो खाना भनेको त सम्झना पनि थिएन र भाइलाई सम्झाउनु भयो, फेरि भयो। आज यो हाम्रो यो गेक बुने टिमको चाहिँ सकौँ भन्ने छ कि।
मैले पो सम्झाइदिएँ त है। ओहो
भने चाहिँ बुढाबुढीको उखान छ नि, काम साँची आफूलाई, खाने साँची अर्कोलाई।
हजुर।
त्यही भएर काम चाहिँ साच्नु हुँदैन भन्ने कुरो चाहिँ हाम्रो श्रम पिता हर्क साम्पाङज्यूले हामीलाई सिकाउनु भएको छ क्या।
हजुर।
त्यो काम चाहिँ नसाच्ने, बरु खान साँचौँ ल, भोलि फेरि आफैले खान पाइने हो।
अँ
काम त भोलि अरूले गरिदिँदैन, काम साँच्यो भने फेरि आफैले गर्नुपर्छ।
हजुर हो। अँ
त्यही भएर हामी काम सार्ने पक्षमा छैनौँ र आज चाहिँ सक्नेछ।
अँ
ल भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण देश विदेशबाट होइन हेर्नुहुने हाम्रो मनकारी दाताहरूलाई पनि अब हाम्रो प्रतीक्षाको घडी सक्नु लागेको छ, उहाँहरूलाई यही भन्न चाहन्छु।
हजुर।
र भाइहरूले अवश्य पनि देखाउनु हुनेछ यो हाम्रो झोलुङ्गे पुल वारपार हुने बित्तिकै। हाम्रो इन्जिनियर साहबले त अघि उद्घाटन गरिसक्नुभयो, पारीबाट आइसक्नु भयो देखिन।
ए हो र, ए हो र,
ए अघि लट्ठामा सेफ्टी झुन्डाएर अघि पारीबाट यता आउनुभएको हो।
ए अँ ए हो। ओहो ल, इन्जिनियर साहबले त उद्घाटनै गरिसक्नु भएको रहेछ। पारीबाट लट्ठामा झुन्डेर वारी आउनुभएको रहेछ। यहाँ हाम्रो भीम भाइ, त्यसै गरी हाम्रो धन वनेम दाजुले यसरी स्टिल डेकहरूलाई चाहिँ यसरी लाने गर्नुभएको छ, पर पुऱ्याउने गर्नुभएको छ। यहाँबाट उहाँहरू डेलिभर गर्नुहुन्छ उताबाट। त्यहाँ हाम्रो को को हुनुहुन्छ, नवीन सरहरू, प्रसादजी हुनुहुन्छ पर। र यो हिँड्दाखेरि त निकै नै हल्लिँदो रहेछ है। ओहो ल हेर्नुहोस् है। होइन डम्बर सर, तपाईँ त के उद्घाटन गर्नुभयो भन्ने कुरो पो आयो त यहाँ त, के गर्नुभयो भनेर त्यस्तो?
हो नि। उद्घाटन भन्दा नि त्यो पारी म बिहानदेखि गएको थिइनँ, अनि नवीन सरलाई त्यहाँ हेर्नु लगाएको थियो, अनि म यतै व्यस्त भएँ।
हजुर हजुर
अनि खाना खाइसके पछाडि चाहिँ उता गएर त्यहाँको विपोलहरू कसरी भएको छ, अनि टिपकारीहरू काट्यो काटेन, अनि त्यो माथि अन्तिम फाइनल लेभल चाहिँ कतिमा आउने भनेर हेर्नु गएको थिएँ।
हजुर हजुर।
यताबाट घुम्नु अल्छी लाग्यो क्या, अनि यता सर्टकटै सिधै आएको, किनभने धेरै डिस्टेन्स पनि छैन, खोलाको क्रस पनि भयो, अनि त्यति टेस्ट पनि गरौँ भनेर, अब इन्जिनियरले पहिला टेस्ट गरौँ भनेर पनि हो, अनि जे हुने हुन्छ भनेर त्यसरी गरेको।
ए हजुर। अँ हो। अनि त्यो जस्तो यो स्टिल डेक लगाएकोमा त ल टेकेर जानुभयो, उता चाहिँ?
उता त हाम्रो सेफ्टीकै भर हो नि त यो, सेफ्टीले गर्दा चाहिँ सजिलो भयो।
हजुर।
बोथ साइड यसरी यहाँ यतापट्टि राख्यो, अनि अर्को चाहिँ यतापट्टि राखेपछि झरिँदैन नि तल, बिचमै झुन्डिने हो।
ए हजुर। अँ
त्यसले गर्दा सजिलो।
अनि टेक्न चाहिँ केमा टेक्नुभयो?
टेक्ने त त्यो लट्ठामै टेकेर।
ए लट्ठामै टेकेर हो। ओहो, त्यो दुर्लभ क्षण थिएछ, हामीले हेर्नै पाइएन। फेरि एकचोटि डेमो गराउनु पर्छ कि क्या हो?
होइन, डेमो बारम्बार हुँदैन नि, रिक्स हुन्छ।
हो,
अनि क्रस गरेको चाहिँ कहाँ डेमो देखाउने हुन्छ, त्यस्तो रिक्स।
दुर्लभै भयो हाम्रो लागि चाहिँ।
त्यो त सर्कसहरूले के के गर्नेले गर्ने हो।
अँ
अनि त्यो चाहिँ हाम्रो अब त्यो दुर्लभै भयो भनौँ न एउटा।
अनि अब यो कति 2 घन्टा 3 घन्टामा सकिन्छ?
होइन, लगाउँदैछौँ। अलि यो गर्मीमा अलिकति स्टिल डेकहरू बढीमा चाहिँ यो के अरे नट बोल्टहरू भाँचिन्छ कि भन्ने डर पनि छ क्या, तातिएको हुन्छ।
ए ए हजुर।
अनि कोही ठाउँ बाङ्गो बस्यो भने बढी कस्दाखेरि त्यो ती टुटो भने त फेरि केले छेडेर निकाल्नु होइन नट बोल्टो।
ओहो।
त्यसले गर्दाखेरि अहिले गर्मी पनि छ, अनि त्यसले गर्दा बिस्तारै गर्दैछन्, गरिरहेको छौँ, रेस्टै नगरिकन। अब कहिले खाना खाएको कहिले खाएको छैन र पनि गरिरहेको छौँ।
हजुर।
पुग्छ होला नि छेउसम्म, धेरै टाढो छैन। अब त्यो छ। कति बज्यो अहिले?
2 बजे।
अहिले अब 2 बज्यो,
2 बज्यो, 2 ए अब 4 घन्टामा त सिद्धिन्छ नि होइन, लाग्यो भने
4 बजीसम्म। ए 4 घन्टा लाग्छ? ए लाग्यो भने। ओहो।
4 3 7 6 बजेसम्म, 6:30 बजीसम्म उज्यालै हुन्छ त।
6 बजे।
यता पश्चिममा छौँ नि त हामी, पूर्वमा होइन नि त।
हो।
आधी घन्टा त घाम त हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो पनि हाम्रो प्लस पोइन्ट छ भनौँ न, त्यो
पूर्वमा भन्दा पश्चिममा अलि
अब आज यदि स्टिल डेक सक्यो भने भोलि चाहिँ कता यो साइडमा
छ। स्टिल डेकहरू अनि यहाँनिर छ वालहरू ल, अनि पारीको नि वालहरू छ।
सकिएपछि? होइन, मतलब यो जाली चाहिँ कहिले लगाइन्छ साइडमा?
ए जाली त त्यो त्यस पछाडि यो फिक्स गर्नु पऱ्यो नि त, यो भयो यस्तो, यो जस्तो यो बाइन्डर हुन्छ, यसले ठ्याक्कै सेन्टरमा चाहिँ हिसाब गर्दै ल्याउनु पर्छ क्या, नापेर गरेर।
हजुर। हजुर। ए हजुर।
अनि त्यस पछाडि चाहिँ जाली तन्काउने भन्ने छ।
जाली।
जाली तन्काउँदा नि मेसिनले
ओहो
हजुर
अलिकति राम्रो पनि देखिन्छ, मान्छे 6-7 जना तन्काउनु गाह्रो हुँदो रहेछ क्या, अनि ठिक्क तन्किन्छ पोजिसनमा भन्ने चाहिँ गरेको छौँ।
हजुर। ओ
प्रसाद सर कमान्डर आउनुभयो, कमान्डर आयो है, कमान्डर, दार्चुलाको कमान्डर।
त्यही हिसाबमा चल्नुपर्छ। अनि यो कोही कोही ठाउँ यो ठाडोहरू अलिक उ छ, सोझ्याएर अलिक फिक्स गर्दै लानुपर्ने हुन्छ क्या, त्यस्तो छ।
हजुर।
सरी साथी,
ओके, हुन्छ डमर सर, धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
ल अहिलेलाई
जानकारीको लागि धन्यवाद।
दर्शक महानुभावहरू, यता धमाधम काम भइरहेको छ, स्टिल डेक लगाउने काम सकिन सकिन लागेको अवस्था छ, तर अझै पनि 4 घन्टा जति लाग्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ, किनभने काम बिस्तारै बिस्तारै गर्नुपर्ने छ।
र यहाँनिर यसरी काम भइरहेको छ। ल जेनजी आउँ यता। ल यहाँ जेनजी आयो। जेनजीलाई कस्तो
काम हो, मजाले गरिँदैछ दिल खोलेर, छैन त्यस्तो।
डर लागेको छैन?
अब सेफ्टीको लागि डोरी लगाइएको छ, हार्नेस छ, एकदम राम्रो छ। त्यही भएर अब यिनीहरू नभएको भए चाहिँ अलिक डराउनु पनि पर्थ्यो कि बा चिप्लेर झरिहालिन्छ कि भनेर डर हुन्छ। त्यो सब एकदम राम्रो छ। अब हाम्रो यस्तो सुरक्षा राम्रो, अब यतिको सेफ्टी सहित काम गर्न पाइएको छ। हाम्रो टिम लिडर प्रसाद सरलाई धेरै धेरै धन्यवाद छ। उहाँले एकदम राम्रो गाइड गर्नुहुन्छ। अप्ठ्यारो छ भने नानी बाबु नजाऊ, अलिक होसियार गर भन्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो काम चाहिँ के आफैले गर्न लागेको या प्रशासनले चाहिँ काम गर्नुपर्छ भनेको के हो?
यो चाहिँ अब यो अलिकति यहाँ अब सबैजना मान्छे त जान सक्दैन, डर पनि हुन्छ। अब त्यही भएर म चाहिँ आफै डराउँदिनँ पनि, अलिकति सुरक्षा छ नि त, सेफ्टी राम्रो छ नि त। अनि अब म जतिको यो काम गर्न पाउनु नै सबभन्दा ठुलो गर्वको काम हो। तर अलिकति म सर हामी जतिको अब अलिकति सकिन्छ कि भन्ने आँट पनि आयो आफूले आफूलाई। म चाहिँ जान्छु है सर, तपाईँहरू सामान म दिन्छु भनेर चाहिँ मैले नै उहाँलाई चाहिँ रिक्वेस्ट गरेको।
ए
हुन्छ भाइ अब गर्छ भने ठिक छ नि त भन्नुभयो। अनि यो हार्नेस दिनुभएको छ, राम्रै छ।
तपाईँ त विदेश जाने तयारीमा हुनुहुन्थ्यो है?
हजुर, अब यो चुनाव अगाडि नै लगभग मैले चाहिँ पासपोर्ट बनाइसकेर पेस्न झरेको झापा, त्यस पछाडि चाहिँ अब चुनाव लागिगयो। अनि त्यस कारणले चाहिँ अब संसदीय पार्टीमा अब आबद्ध भन्दा पनि उहाँहरूलाई चाहिँ भोटरको रूपमा समर्थन गरेर हुँदै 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 अहिले यहाँनिर श्रमको लागि चाहिँ पेसी राखेर अहिले दार्चुला आइएको छ।
हजुर। ओके। ए श्रमको लागि पेस गरिराख्नु भएको छ
भनेपछि
हजुर, श्रम गर्न आइएको छ।
विदेश?
अब भिसा लाग्न त अब के छ कसो छ,
के छ भने होइन?
लागेपछि जानुहुन्छ विदेश,
भाग्यमा के छ, अब लाग्यो भने त अब जानु पर्ला नि।
कुन देशको लागि हो भन्नु मिल्छ?
मैले कतारको लागि चाहिँ कोसिस गरिरहेको हो, अब के हुन्छ, भाग्यमा छ भने त लाग्छ गइहालिन्छ, भाग्यमा छैन भने अब यस्तै त होला।
ए ल। हजुर ल, हाम्रो भीम कुमार लिम्बूजी, तपाईँ इलाम होइन त?
ल हुन्छ,
ए सरी, ताप्लेजुङ, सरी, अघि मैले एउटा भिडियोमा इलाम भनी पठाएको छु।
मेरो ताप्लेजुङ हो। ताप्लेजुङको लिङ्क।
ताप्लेजुङ निवासी जेनजी युवा र अहिले विदेश जाने तयारीमा हुँदाहुँदै पनि श्रमको लागि निवेदन दिइराख्नु भएको छ, तर यहाँ आउनु भएको छ।
thank you so much. ल हाम्रो युवा
र यो पारीपट्टि उहाँ हाम्रो नवीनजी यो लट्ठामा हिँडेरै पारी उहाँ पर डेट के अरे त्यो टावर नजिकसम्म पुग्नु भएको छ दर्शक महानुभावहरू, सेफ्टी सहित। ल यतापट्टि
मर्ने गरी। ल ल यहाँ हाम्रो
अलिकति फेरि मर्ने गरिदिन्छ, अलिक टाइट हुन्छ।
यो ल यहाँ काम सिकाउँदै हुनुहुन्छ।
हो, ग्याप छोड्दै ग्याप छोड्दै दिने हो, धेरै ग्याप नि नछोड्नु, थोरै ग्याप छोडेर गुएन्जेल तान्नुपर्छ।
ल विज्ञान मामाले। मामा अब के छ काम, कति समय लाग्ला अब सक्न?
अब लाग्दैन सर, अब हामी 5 बजी या 4:30 हामी पारी पुऱ्याउँछौँ।
ए हो र?
हजुर, आज डेक पुऱ्याइहाल्छौँ।
हजुर
डेक पुऱ्यायो भने केही रिटाइट गर्छौँ होला केही भागसम्म।
हजुर हजुर।
भोलिदेखि हामी फेन्सिङ लाउँछौँ जाली।
ए भोलिदेखि यता साइडमा फेन्सिङ।
हजुर, यो कसिसक्छौँ होइन भोलि, जस्तै यो अहिले डम्बर सरले यो देखाउनु भयो नि डेमो, यो सकेपछि हामी जाली लाउँछौँ।
ओहो हजुर। हजुर, अँ
पहिला रिटाइट गर्छौँ, रिटाइट गर्ने बित्तिकै यो राउन्ड गर्छौँ होइन, यसरी राउन्ड गरेपछि हामी जाली लाउँछौँ।
हजुर हजुर। ओहो, ल फाइनल्ली तपाईँले फ्रन्ट लाइनमा तपाईँले लिड गरिराख्नु भएको छ होइन उहाँ?
हाम्रो कमान्डर, यसको चाहिँ हाम्रो कमान्डर मेरो दाजु 61 वर्षको दाजु बिहान 8 बजी चढ्नु भएको छ।
हजुर
अनि दाजु बाहिर
हजुर।
63।
63 वासरुम जाने बित्तिकै स्टप गरिहालेको, उहाँ वासरुम गएर आउनुहुँदैछ।
ए 63, आम्मामा 63। हजुर हजुर।
उहाँ अगाडि नबढेसम्म हामी नबढ्ने, किन हाम्रो उहाँ नै पाइनियर भन्दा अगाडि मार्गदर्शक उहाँ हुनुहुन्छ कि 15 वर्ष एकछिन दाइले त हामीले एउटा नट यसो कस्दा दाइले त 5-10 वटा कसिएको हुन्छ।
ए हजुर है
फेरि अब त्यो ब्यालेन्स पनि क्या यस्तो अडिने कि हामी अब ऊ हो नि त्यो बानी नभएर ल एकदम कसैको त खुट्टा चिलाउँछ त्यस्तो दाइ त छैन नि आनन्दले क्या एकदम दाइलाई होइन एकदम दाइलाई एकदम मेरो स्यालुट छ, जय गोर्खा भन्छ।
हजुर। अँ जस उहाँ भएर धेरै सजिलो भयो तपाईँहरूलाई।
उहाँ त फेरि धरानको त फेरि अगुवा श्रमदाता पनि हो नि त होइन, उहाँ त फेरि ठ्याक्कै आइपुग्नु भयो होइन। हामीलाई त यस्तो भयो कि दाइसँग होइन,
यो भन्छ नि उखान, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो।
राम्रो मान्छे राम्रो काममा यसरी होइन हुँदो रहेछ, त्यो भन्न चाहन्छु।
अँ ओहो,
लु दाजु अगाडि बढौँ त।
के छ काम कस्तो
ल त हजुर, ल हामी बढौँ।
म अलिकति यता फर्केर बोल्नु पर्नेछ हौ, रिक्वेस्ट पो गरेँ तपाईँहरूलाई।
स्मुथली राम्रै ढङ्गले गइरहेछ? अँ हो, काम राम्रै ढङ्गले गइरहेछ नि?
एकदम स्मुथ र उमा होइन।
हजुर,
अलि यो चाहिँ छोटो हाम्रो श्रम पितालाई सन्देश पठाउनु पर्यो, किन यहाँनिर ऊ छैन नि त।
लु प्लिज प्लिज।
श्रम पिताज्यूलाई डुम्लिङको बाट चाहिँ म जय गोर्खा नमस्कार र स्यालुट गर्न चाहन्छु। र आज चाहिँ म एउटा यहाँनिर इन्टरनेट चल्दैन, मिडियाकर्मी साथीहरूलाई चाहिँ 4G डाँडा गएर चाहिँ यो सन्देश पुऱ्याइदिनु होला श्रम पितासम्म। र आज हाम्रो यो काम तपाईँले हजुरले शिलान्यास गरेको आज 2 महिना 11 दिन भयो, 6 5 11 दिन भयो। र 2 महिना 11 दिनमा हामीले कुनै पनि दिन विश्राम भन्ने कुरा हामीले गरेका छैनौँ र गरेका छैनौँ। इभन हामीले जेनेरेटर चलाई चलाई रातको 10-11 बजीसम्म पनि हामीले कामहरू गरेका छौँ। र कुनै पनि दिनमा यो क्युरिङको टाइममा होस् होइन, कुनै पनि काममा ब्रेक छैन। श्रमदाताहरू आएको भोलिपल्टदेखि यति साह्रो लागि परेको छ र कामहरू अब अन्तिम अन्तिम हुन आँट्यो। यो हामी आज डेक दिन सक्छौँ। पारीको बेसको काम पनि आज र भोलिमा सक्ने प्लानिङ छ, यताको सकिसक्यो। अब चाँडै नै हप्ता होइन केही दिनमा नै सम्पन्न गरेर हामी तपाईँलाई फाइनली इन्फो गर्नेछौँ हाम्रो श्रमपिता अध्यक्षज्यू। र यो पारी र यो हजुरले चाहिँ अलिकति हिजो फोन वार्ता हुँदाखेरि चौताराहरू चाहिँ पुलभन्दा अलग्गै संरचना बन्दैछ भनेर त्यस्तो तपाईँलाई अलिकति सोच्नु भएको होला, त्यो होइन। जो पुल छ फिनिस हुने बित्तिकै डेटमा चाहिँ जो हामीले ढलाइ गर्छ डेटमेन्टमाथि नै हामीले चाहिँ रड ल्याइसकेको छौँ। त्यो रडलाई चाहिँ हामीले चाहिँ होल्डिङ गरेर तुरुन्तै लगाउँछौँ। त्यो एक दिनमा भन्दा नि आधी दिन एक दिनमै त्यो लगाइसक्छौँ। र अबको कामको अन्तिम चरणमा छौँ। र यहाँनिर जति पनि हामी काम गरेका छौँ, सेफ्टी सेक्युरिटी सबै प्रत्येक कामहरू डे बाई डे एकदमै फिनिसिङ गइरहेछ। हजुर चिन्ता नलिनु होला। यता हामी जो छ तपाईँले देखाउनु भएको बाटो मार्गदर्शनको अनुसारै हामीले काम गरिरहेका छौँ। र तपाईँको सिद्धान्त र तपाईँको विचार, तपाईँले दिएको निर्देशभन्दा एक केस पनि दाहिने बायाँ हामी गरेका छैनौँ र गर्नेवाला पनि छैन। र यहाँ डुम्लिङको झोलुङ्गे पुल निर्माणको अगुवा श्रमदाता यहाँको म लिडर भएको नाताले हजुरलाई क्लिक धरान, हाम्रो खुवालुङ, पोका अनलाइन मिडिया र हाम्रो आवाज मिडिया मार्फत तपाईँलाई मेरो सन्देश तपाईँसम्म पुगोस्। किनभने यहाँ सामाजिक सञ्जालहरू छैन, फोन पनि लाग्दैन, अब बेलुका मात्रै गरेर त लाग्छ होइन। त्यो भएर केही समयमा यो सन्देश पनि श्रमपिता माननीय हर्क साम्पाङजीसँग पुर्याइदिनु होला भन्नु पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। Thank you. Jay Gorkha, नमस्कार, जय श्रम अभिवादन। Thank you.
अनि आज त के दिन हो, के हो आज?
धन्यवाद छ हाम्रो प्रसादजीलाई। र यो अहिले सन्देश पनि दिनुभयो
शुभकामना दिनु पर्दैन।
हजुर, अनि अलिकति म अलिक ह्याङ गरिहाल्छु ल, सरी
माननीय हर्क साम्पाङज्यूलाई। र अहिले फेरि उहाँ सेफ्टी लगाउँदै हुनुहुन्छ।
सेफ्टी लगाइराख्छु नि। अनि आज हाम्रो श्रमको चाहिँ श्रमदानको बिरुवा रोपेको आज 4 वर्ष पुगेछ।
हजुर फेरि
हाम्रो सुदूरपूर्व धरान उपमहानगरपालिका धरान बिचको पक्क खोल्साबाट हामीले श्रम रोपेका थियौँ। श्रमपिता हर्क साम्पाङज्यूको भिजन सिद्धान्तबाट त्यो आज 4 वर्ष पुगेको छ। सम्पूर्ण महान श्रमदाताहरूलाई, सारा नेपालीलाई आज त्यो महोत्सव भनौँ होइन, 4 वर्षको शुभ अवसरमा सबैलाई हार्दिक नमस्कार, हार्दिक श्रम अभिवादन, सम्झना छ। यसरी नै जोडिराखौँ। सुदूर पूर्वबाट सुरु भएको आज सुदूरपश्चिममा आज यो कामहरू पनि अन्तिम चरणमा छ। सम्पूर्ण हाम्रो महान श्रमदाताज्यूहरूलाई म श्रम अगुवा प्रसाद राईको तर्फबाट धेरै धेरै सम्झना, धेरै धेरै माया पनि छ र मेरो जय गोर्खा एकदम स्यालुट गर्न चाहन्छु र एज अ मार्शल आर्ट टिचरलाई होस् पनि भन्न चाहन्छु।
ह्याप्पी श्रम दिवस।
तपाईँहरूको साथ सपोर्टले गर्दा आज ढुन्डिँदै के के गर्दैछौँ होइन, तपाईँहरूको त्यो साथ सपोर्टले इनर्जी हामीले पाएको छौँ।
होस्,
यसरी साथ सपोर्ट रहोस् भन्न चाहन्छु। अब यो सकिन लाग्यो, यो सकेपछि फेरि अर्को महाश्रम अभियानमा जोडौँला भन्न चाहन्छु। Thank you, नमस्ते, जय श्रम अभिवादन।
प्रसाद सर, हजुर, अनि खाना खानु भएको छैन है अहिलेसम्म?
खाना नआइदिन्छ सबैले हाम्रै माथि
सबैले नै हो? तपाईँ त टिक्नु होला, अरूलाई त गाह्रो हुँदैन?
होइन, हामीले भुजेर खाजा कोल्ड ड्रिङ्क खाँदैछ।
ए हो,
होइन, म फेरि
तपाईँ फेरि कमान्डो मान्छे, तपाईँको ज्यान फेरि ठिक छ होइन, अरूलाई गाह्रो होला नि फेरि।
यस्तो नि, त्यस्तो त होइन नि, अरू सबै उनीहरूको स्वास्थ्य खानेपिने पनि हामीले प्रोभाइड गर्दै जानुपर्छ। भोकै त काम गर्नु भएन।
ओके ओके, जस काम चाहिँ नरोक्ने, कन्टिन्यू।
चिउरा भुजिया र चिउरा र भुजिया माथि नै पास भयो अघि डोरीबाट, त्यो पास भएर गएर चाहिँ हामी कोल्ड ड्रिङ्क र भुजिया खाएर गर्दैछौँ।
ए हजुर, ओके,
अब एक घन्टामा हामी पारी पुग्ने प्लान, 1-2 घन्टा भन्दा नि अब 3-4 बज्छ होला। त्यो पारी डेक पुऱ्याएर मात्रै हामी लन्च खाने भन्ने कुरा चाहिँ छ र खाजा माथि माथि खाँदैछौँ, लाइट खाजाहरू।
हुन्छ हुन्छ, लु, ओके, हस्,
जय देश,
ल जय देश, जय हर्कबाद, जय हर्क साम्पाङ, जय देश। Thank you,
जय दार्चुला।
ल धेरै धेरै धन्यवाद।
जय गोर्खा, जय दार्चुला।
ल हाम्रो प्रसादजी हुनुहुन्थ्यो र उहाँले 4 वर्ष पुरा भएको श्रमदान अभियान पकुवा खोलाबाट सुरु भएको थियो धरान 20 नम्बरबाट, र त्यही श्रम अभियान अहिले झ्याङ्गिँदै झ्याङ्गिँदै फैलिँदै विस्तार हुँदै यहाँ दार्चुलाको काठा दुम्लिङ खोला अथवा दार्चुलाको दुम्लिङसम्म आइपुगेको छ दर्शक महानुभावहरू।
4 वर्ष पुरा भएको कि 4 वर्ष टेकेको?
र निरन्तर आज चाहिँ वार्षिक कार्यक्रम, वार्षिक उत्सव कार्यक्रम पनि भइरहेको थियो। यता हाम्रो रामकुमार सर, तपाईँको काम भनेको स्टिल डेको नि यहाँसम्म ल्याइदिने।
हजुर नमस्कार दर्शकवृन्द, म रामकुमार भोचुरबाट चाहिँ नि अहिले हिजो अस्तिदेखि मैले यो डेकको काम र यो जुन चाहिँ बोकी चाहिँ हिजोसम्म आज चाहिँ यहाँदेखि यहाँ अब पुल पारीसँग लाने योजनाले चाहिँ यहाँनिर मेरो भागमा छुट्याइदिएको रहेछ कि।
हजुर, ए हजुर, हो हो,
अहिले भात पनि खाएको छैन, अब भात खान जाउँ भने यहाँ अब ऊ गर्ने यहाँदेखि आउनु पाउँदैन उनीहरू, नआएपछि अब यहाँनिर अलिकति कामको अभाव हुने भयो, त्यो भएर कारण यहाँदेखि ल्याउँदैछु।
अभाव हुने भयो। यो स्टिल डेक सबै तपाईँले नै यता पार गराउनु भएको होइन त?
अहिले यता
यो जति स्टिल डेकहरू छ उहाँले नै यो तलबाट यहाँ, तल भन्दा अलिक परतिर थियो, परतिरबाट यहाँसम्म ल्याएको, यहाँबाट फेरि यतासम्म चाहिँ उहाँले नै रामकुमार सरले नै ल्याइराख्नु भएको छ दर्शक महानुभावहरू।
अलिक पछि डाँडामा तलदेखि यहाँसम्म।
र पक्कै पनि अहिले आज श्रमदान दिवस, वार्षिकोत्सव र निरन्तर 5औं वर्ष प्रवेश गरेको छ श्रम अभियान बृहत रूपमा। र धरानको पकुवा, धरान 20को पकुवाबाट सुरुवात भएको श्रम अभियान आज दार्चुला सुदूर पश्चिमको सीमा, उत्तरतर्फ चीन र पश्चिमतर्फ भारतसँगको सीमा क्षेत्र दार्चुला काठा दुम्लिङसम्म आइपुगेको छ दर्शक महानुभावहरू। यसरी र आज यो श्रम अभियानको श्रमदानको वार्षिकोत्सवको अवसरमा सम्पूर्ण श्रमदाताहरूलाई मेरो तर्फबाट पनि, क्लिक धरान मिडियाको तर्फबाट पनि हार्दिक शुभकामना दर्शक महानुभावहरू।